गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। परमानन्द परमानन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा र समृद्ध आस्वादन गर्दै महारासको दिव्यमय अमृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सम्पूर्ण भगवानका प्रेमी जनहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, भवभयहारी कृष्ण मुरारी। हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परमानन्दमय भगवानका अमृतहरू छन्। ती दिव्यमय अमृत सर्वदा प्रकारद्वारा जीव मात्रका लागि परम कल्याण गर्नेवाला छन्। जन्मादस्यतो अन्ययादितरत चार्थै स्वज्ञ सराट तेने ब्रह्म हृदय आदि कवये मह्यन्ति यत्सूरयः। तेजो वारिमृतं यथा विनिमयो यत्र त्रिसर्गो मृषा।
धाम्ना स्वेन सदा निरस्तकुहकां सत्यं परं धीमहि भन्दा कस्तो धर्म त? जिज्ञासा गर्दै आज्ञा भएको छ, धर्म प्रोज्जितकैस्तवोत्र परमो निर्मात्सराणां सतां वेद्यं वास्तवमन्त्रवस्तु शिवदां तापत्रयोन्मूलनम्। श्रीमद्भागवती महामुनिकृते किं वा परैश्वरा सर्वोदिद्वरुधे ददत्र कृतिभिः शुश्रोस्तु विश्वाक्षणात्। निगमकल्पतरोरगलितां फलं शुकमुखादमृतां द्रवसांयुतं पिबत भागवतां रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। धर्म प्रोज्जित अथवा छलकपटबाट रहित भएको, विनिमयबाट रहित भएको, बाहिरी वृत्तिहरूबाट रहित भएको, सर्वदा सूर्यको जस्तै चमकदार, जसले सम्पूर्ण प्रकारका जीव मात्रलाई मोक्ष गराउँदछ, सहिष्णुता सिकाउँदछ। यसैले धर्मो रक्षति रक्षतः भनेर बताइएको छ। धर्म रक्षा भए आफ्नो पनि रक्षा हुन्छ, ग्राम्यको पनि रक्षा हुन्छ, राष्ट्रको पनि रक्षा हुन्छ, संसारकै रक्षा हुन्छ, जीव मात्रको कल्याण हुन्छ। यसलाई धर्म भन्छ। यसैले धर्मो प्रज्जितकैस्तवत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तव मन्त्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। अथवा शिवदम जसलाई सुन्दैखेरि, जसलाई अलिकति भए पनि शरण पर्छु भनेर कामना गर्ने बित्तिकै भाग्यको उदय भइहाल्दछ। त्यस्तो भगवानको अमृत छ। तापत्रय उन्मूलनम अथवा भौतिक ताप, जीव मात्रलाई भौतिक तापले पोलिरहेको हुन्छ। सारा जगतको सृष्टिहरूमा भौतिक ताप बढिरहेको हुन्छ। शरीर रूपी भौतिक वस्तुहरू दिनानुदिन उँधोतिर घटिरहेका हुन्छन्। यसैले गीताले उद्बोधन गरेको छ, ऊर्ध्वमूलमध शाखा सस्तं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि स्तम्भेद सवेदभिः अधो चर्दं प्रस्तस्य शाखा गुण प्रवृदा विषय प्रबालः अधस्य मूलन्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्य लोके। त्यसो हुनाले आफ्नै कारणले जीव बाँधिन्छ। यसैले यो घटाकाशतिर गइरहेको हुन्छ शरीर, भौतिक जगततिर परिभ्रमण गरिरहेको हुन्छ, जसका कारणले के हुन्छ भन्दा ताप बढेर आउँछ, रोग बढेर आउँछ, शोक बढेर आउँछ, अपुगता बढेर आउँछ। शरीरका तन्द्रा तन्द्रामा भौतिकवादको कारणले गर्दा आगो लागिरहेको हुन्छ, अशान्तिको आगो, अज्ञानको आगो, पुगेन भन्ने आगो, शान्ति भन्ने छैन। किन शान्ति नभएको भन्दा शान्ति केवल परमात्माको एजनमा छ। तापत्रयोन्मूलनम, शिवदम अथवा शिव सत्य स्वरूप, आनन्द स्वरूप, सुखमय, यदि आफूभित्रको ब्रह्मानन्द स्वरूप परमात्मालाई बोधन गराएको भए जय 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 हजा अजित दोष गृवृत्त गुणाम भनेर वेदले गाए जस्तै आफूले पनि गाइदिएको भए, जीवले पनि गाएको भए संसारको तापले केही पनि गर्न सक्दैन। त्यो आगो संसारको तापलाई निभाउन सक्नेवाला धर्म हो। धर्म धारणको विषय हो। धारण नगरिकन शङ्ख, घण्ट, डमरू, राम्रा राम्रा लुगा अनेक प्रकारका धारण गरेर शान्ति आएन भने त्यहाँ बाहिर प्रकारको पूजा मात्रै भयो, देखाउटी भयो।
भित्रैबाट मलम लगाउनु पर्दछ। मन उजियारा जग जग फैली जग उजियारा। बारम्बार मनको उज्यालोले संसार देखिन्छ। मनको उज्यालो प्राप्त गर्नका लागि ब्रह्म चैतन्य रूप परमात्मालाई जान्नुपर्छ। तापत्रयोन्मूलनम, भौतिकता, यसै गरेर आदि भौतिकता जीव मात्रका लागि तिनै प्रकारका तापत्रयोन्मूलन, जागृत स्वप्न सुसुप्तिको अवस्थामा आउने दुःखहरू पनि विनाश हुँदै जान्छ। बारम्बार जीव मात्रले भौतिक तापबाट छुटकारा प्राप्त गर्नका लागि, आध्यात्मिक वस्तुको प्राप्तिका लागि, कामना परिपूर्तिका लागि, सुस्वास्थ्य दीर्घायुका लागि धर्मको आचरण गर्नुपर्दछ। यसलाई धर्म भन्छन्। धर्म भनेको विनिमयबाट रहित हुन्छ। धर्म भनेको सूर्य जस्तै चमकदार हुन्छ। त्यसलाई भागवत भन्छन्। त्यसलाई भागवत भन्छन् जसको हृदय कमल संसारको तापत्रय सारा प्रकारका दुःखहरूबाट राजन हटेको छ नि, त्यसका लागि बल्ल भागवत श्रवण गर्ने अधिकार छ। कस्तो छ भागवत? निगम कल्पतरोरगलितं फलम शुकमुखाद्रमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। अथवा असाध्यै सुन्दर छ। भुवि भावका विद्युत महामुनि जनहरूले, भगवान गौरी शङ्कर प्रभुले, ब्रह्मादि गणहरू देवहरूले बारम्बार जसको शरण पर्दछन्, जसको गुणगान गाउँदछन्, व्रजवनिताहरू बारम्बार त्यही परमात्माको चरण आश्रय ग्रहण गर्दछन्। योगी सन्त महामुनिन्द्रहरूको प्राण छटा त्यही परमात्माको प्राप्तिका लागि बाँचेको हुन्छ, रहेको हुन्छ। त्यस्तो भगवान परमात्मालाई सजिलैसँगले बोधन गराइएको श्रीमद्भागवत महापुराण छ। व्यासदेव नन्दन शुकदेवले आज्ञा हुन्छ, असाध्यै राम्रो छ, प्रज्ञ सारा ज्ञानका ज्योतिहरू जगाउनेवाला छ। त्यसो हुनाले निगम कल्पतरोरगलितं फलम शुकमुखाद्र अमृतम द्रवसंयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिक भुवि भावुका। ती जनहरूले श्रवण गरिएको, आचरण गरिएको जीव मात्रका लागि स्वर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानु कथा मुक्ति र आश्रय दिग्रहण गराउनेवाला, दिन सक्नेवाला सामर्थ्य भएको अमृतै अमृतको यो घडा हो। जब जीव मात्रले यो शुकशास्त्र श्रवण गर्दछन् राजन, फेरि जन्म मृत्युरूप महाभवाटवीमा कहिल्यै पनि पर्नु पर्दैन। यो भवाटवीमा त त्यही जीव पर्दछ जसले आश्रय प्राप्त गरेन। आफ्नो आश्रयलाई भुलेर अन्त्य अन्त्य अरूकै घरहरूमा बास बस्नु गयो, 2 दिन त बास बस्नु देलान्, 3 दिन देलान्, त्यसपछि तिमी कहाँ जान्छौ? त्यसो हुनाले बारम्बार जीव मात्रलाई आश्रय प्रधान सनातन पुरुष नारायण परव्योमाधिपति अखिलेश्वर आनन्द धाम श्री हरिले बक्सिन्छ। श्री हरिका नै मङ्गल्यमय गुणहरू ऐश्वर्यहरूको गान गरेर को अगाउन सक्छ र? जीव मात्रका लागि विनिमयबाट रहित हुने गरी एकाकार रूपले ब्रह्मचिन्तन गर्दै परमात्मालाई प्राप्त गर्न सहज सजिलो अमृत तत्त्व श्रीमद् भागवत शास्त्र निरूपण गरेर शुकदेव महामुनिले राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। प्रजित छ है, छलकपट छैन, विनिमय छैन, लिनु दिनु छैन, के पनि छैन। जो मिल्छ सो राधे राधे, मिल्दैन सो राधे राधे, राम्रो मिलो सो राधे राधे, मिल्दै मिलेन सो राधे राधे।
जहाँ याचना भन्दछ त्यहाँ व्यापार भन्दछ। भगवानले आज्ञा हुन्छ धर्ममा सबै दिन सक्ने सामर्थ्य हुन्छ, धर्ममा भाग्यको उदय गराउनेवाला शक्ति हुन्छ, धर्ममा सारा प्रकारका विघ्नहरूलाई डढाइदिने शक्ति हुन्छ। धर्म विषयमा बारम्बार जीव मात्रका भौतिक, आदिभौतिक, आध्यात्मिक जीवहरूलाई प्रष्ट शान्ति प्रदान गर्नेवाला हुन्छ, सुख प्रदान गर्नेवाला हुन्छ। त्यो केवल भागवत शास्त्रमा निरूपण गरिएको छ र सम्पूर्ण शास्त्रविदले निरूपण गरेका, श्रवण गरिएका दिव्यमय अमृतहरू जीव मात्रका परम कल्याणका लागि हुने गर्दछन्। यसैले राजन व्रजवनिताहरू गम्भीर रूपमा भगवानको यजन गर्नुहुन्छ। भगवानले बारम्बार आज्ञा भयो, नपारयम निरवद्य संयोजम ससाधु कृत्यम विबुधा साधु। म मेरा भक्तहरूलाई छोडेर हे गोपी हो एकछिन पनि कहीँ जाँदिनँ। जो धर्मको आचरण गरेका जीवहरू छन्, जसको शरण ममा अर्पण भएको छ, जसको संसार रूपी भवबन्धनबाट छुटेर म कहाँ आइपुगिसकेका जीवहरू छन्, उनीहरू फेरि दुःखमा प्राप्त हुँदै हुँदैनन्। फेरि अनेक प्रकारका विघ्न बाधाहरू उनीहरूले सहन गर्नु पर्दैन। म गोठालो लाग्छु नि, केही पर्यो भने म गोठालो लाग्छु, जे जे भन्दछन् त्यो म परिपूर्ण गराइदिन्छु। यसैले भक्तवृन्दहरू, भगवानका दिव्य भक्त, कृष्णका दिव्य भक्त वैष्णव जनहरू असाध्यै फुर्किएका हुन्छन्। भगवान शिव पनि असाध्यै फुर्किनुहुन्छ। हेर्नुहोस्, वैष्णवानम यथा शम्भु। भगवान शिवले आज्ञा भएको छ रामको भजन नगर्ने म कहाँ आउनु पर्दैन, गोविन्दको भजन नगर्ने म कहाँ आउनु पर्दैन, किनकि मैले आराधना गर्छु, मेरा भगवान रामको नाम उच्चारण गर्ने मलाई प्राप्त गरेर के गर्छु, रामलाई खुसी पार भन्नुहुन्छ। भगवान शिवले बारम्बार आज्ञा हुन्छ वासुदेवलाई खुसी बनाऊ, वासुदेव प्रसन्न भएपछि म आफै प्रसन्न हुन्छु भनी बक्सिन्छ। फेरि अब प्रभु रामले आज्ञा हुन्छ कैलाशपति भवानी शङ्कर प्रभुलाई खुसी बनाऊ, म खुसी हुन्छु। भगवान श्रीमन नारायणलाई खुसी बनाऊ, म खुसी हुन्छु। के भएको यो? के हो अवस्था? शुकदेव महामुनिले आज्ञा हो, भगवानको लीला नै यस्तै हो। एक सधैँ सब सधैँ, सब सधैँ एक हो। त्यो भगवान एउटै हो, ब्रह्मा विष्णु महेश राम भगवान वासुदेव सर्व सबै एउटै हो। लीला र समाधुरीका आधारमा शिव नारायण अलग हुनुभयो, प्रभु राम अलग हुनुभयो। त्यही रामै नारायण हो, त्यो शिव नै नारायण हो। जीव मात्र सम्पूर्ण जीवहरू नै नारायणका अंशीभूत हुन्। भजन नगरेर हिरा पन्ना मणि माणिक्यलाई यति संसार रूपी भौतिकवादको धुलोले ढाकेर राखिसकेपछि अनि आनन्द आउँछ? आनन्द आउँदैन। त्यो धुलो फोहोर हटाइदिनुहोस्, आनन्द आउन थालिहाल्दछ। आनन्द प्राप्त गर्नका लागि केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं, अथवा केवल अनुभवानन्द, अनुभव नै आफूले आनन्द लिने विषय हो। त्यहाँ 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 गएर आनन्द प्राप्त हुन्छ भन्दा आउँदैन। श्रीमद्भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एव हि। जसले भागवत रत्न रूप ब्रह्म नारायण परमात्मालाई आफूभित्र बोधन गरो, देखो, हेर्न जानो, बुझ्न जान्यो, त्यसले त्यो सम्पूर्ण सुख प्राप्त गर्यो। फेरि बाहिरका वस्तुहरू त्यहाँ प्रवेश गर्न सक्दैन। संसार सिन्धौ परिवर्तितानाम, संसार सिन्धु परिवर्तनमय छ। त्यसैले हे गोपी हो, नपारयम निरवध्य संयुजम ससाधु कृतम विबुधाय साधु। तिमीहरू साधु पुरुष हो। साधु पुरुष भन्नाले एकाकार त्यो भगवानको विषयलाई विचार गरेर जसरी योगी सन्त महा मुनिन्द्र जनहरू हिँड्दछन् त्यस्तै तपाईँहरूले हिँड्नुभयो। उहाँहरूले प्राप्त गर्न जन्म जन्म गुमाइदिनुहुन्छ, तपाईँहरूले जन्म जन्मान्तर तपस्या गरेरै आउनुभएको। किनकि तपाईँहरूलाई मैले आशीर्वचन दिएँ, प्रभु रामको अवतार मैले जब ग्रहण गरेँ, मर्यादा पुरुषोत्तम प्रभु राम बनेर वन वनमा म भड्किँदै हिँड्ने लीला गर्ने, त्यो समयमा मैले तपाईँहरूलाई कृष्ण अवतारमा गोपी भएर ब्रजमा आउनु भनेको थिएँ। त्यो तपाईँहरू सबै गोपी हुनु, नारी होइन, ब्रज नारी भन्दछन्, ब्रज नारी होइन, नारीको रूपमा आएका ती ऋषि मुनि महायोगेश्वर बालखिल्यहरू तपाईँहरू हुनुहुन्छ। त्यसैले तपाईँहरूको सर्वदा रक्षाका लागि हे गोपी हो, म बारम्बार अगाडि र पछाडि घुमिरहँदछु। मलाई चैन छैन। मेरा भक्तहरूले दुःख पाए, वैकुण्ठमा त्यो भगवान नारायण राज हुन्छ, त्यो भगवानलाई चैन छैन। आफ्ना सन्तानहरूले दुःख पाए, माता पिताजीलाई चैन राम्रो छैन। सन्तानले राम्रो काम गरे, पिता माताजीलाई आनन्द आउँछ। यसैले जो मेरा शरणमा अर्पण भएका छन्, मेरो सङ्गमा आउने गर्दछन्, उनीहरू सर्वदा प्रकारद्वारा म जस्तै चम्किला हुन्छन्, म जस्तै स्वरूप धारण गर्दछन्। यसैले यहाँ विनिमय जहाँ हुँदछ नि, अहङ्कार जहाँ आउँदछ, त्यही ठाउँमा जीवले दुःख पाउन थाल्छ। जबै भौतिकवादमा रुमल्लिएका जीवहरू संसारमा हामीभन्दा ठुलो कोही छैन, हामीभन्दा ठुलो भोजन गर्न अरूले जानेकै छैन, हामीभन्दा ठुला सुन्दर र सुन्दरी कोही पनि छैन भन्ने भावनाले हामी अधपतति तल खस्दै हुन्छ। त्यो भावलाई भुलेर बारम्बार अहङ्कारलाई छोडेर जो मेरा शरणमा आउँदछन् उनीहरूको लागि कल्याण गर्न छोडेर म कतै पनि जाँदिनँ। सर्वदा गोठालो लाग्दछु र कल्याण गराउँदछु। तपाईँहरू अब अहङ्कारलाई परित्याग गर्नुभयो, सारा प्रकारका विघ्न बाधाहरूलाई अर्पण गर्नुभयो, सब डढेर भस्मीभूत भए, तब त भेट भयो। मैले स्वागत गरेर तपाईँहरूलाई निमन्त्रणा गरेको थिएँ, कसले आवाज सुन्यो भन्दाखेरिमा जसले सुन्न लायक थियो उसले मेरो आवाज सुन्यो। त्यसैले सज्जन वृन्दहरू, यो शरीरभित्र पनि आवाज आइरहेको हुन्छ। हामीले आफूभित्र आएको आवाजलाई आफूले सुन्नुपर्छ। हामीले कसैसँग बोल्दैछौँ भने पहिले मैले त्यो बोल्दै गरेको शब्द वाणी ठिक छ कि छैन त्यसको विषयमा अलिकति बोधन गर्न बडो जरुरत छ, विचार गर्नका लागि बडो जरुरत छ। बल्ल त एकाकार ब्रह्म विषय आनन्दको विषय परम ज्ञान हुन सक्छ। तिमीहरूले सोध्यौ कसलाई मान्नुहुन्छ भगवान् भनेर जिज्ञासा गर्यौ, हे चौरे नन्दको छोरा भनेर मलाई गाली गर्यौ, म त्यसैलाई मान्छु जसको भक्ति भाव सारा वस्तु म नै हुन सकौँ, सारा स्वभाव म भगवान परमात्मामा अर्पण भएको छ, उसैका लागि म सम्पूर्ण वस्तुहरू अर्पण गर्दछु, सारा प्रकारका दुःखहरूलाई नाश गरेर अभय प्रदान गर्दछु, मङ्गल्यमय स्वभावहरू प्रदान गर्दछु। हे व्रजङ्गना हो, म कुनै पनि प्रकारका अहङ्कारलाई स्वीकार गर्न सक्दिनँ। त्यसैले जहाँ जहाँ अहङ्कार हुन्छ नि त्यो ठाउँमा म विलायमान हुन्छु। जे मात्रले आफूभित्रको ब्रह्म चैतन्य रूप कृष्णलाई, वासुदेवलाई बाहिर भित्र तल माथि जतातै सर्वव्यापक रूपले देख्नुपर्छ। किनकि सर्वव्यापक म हुँ, सर्वैका हृदयमा व्यापक भएको ब्रह्म मै हुँ, घटाकाश र मठाकाश रूपमा सर्वव्यापक भएको नारायण वासुदेव मै हुँ। तर मेरा भक्तको गोठालो गर्छु, मेरा भक्तको अधीनमा म सर्वदा रहन्छु। तपाईँहरूमा पनि यो सौभाग्य प्राप्त भएको छ। ठुला ठुला महामुनीश्वरहरूले तपाईँहरूको यो कीर्ति गाउनुहुनेछ। तपाईँहरूले जुन गीत गाउनुभयो त्यो गीत सबैले गाउनेछन्, जसलाई गोपीका गीत भनिन्छ नि। सुरत वरधनम शोकनाशनम स्वरित वेणुना शोष्टु चुम्बितम। तिमीले त्यस्तो त्यस्तो राम्रो गायो, किन त्यो सुकेको बाँसलाई मैले माया गर्छु? तिमीले बुझ्छौ?
किनकि त्यो बाँसले सर्वदा शब्द अहंकारबाट रहित बनेर परमात्माका गुण गायन गुन्जायमान गर्दछ। यसरी मैले गान गर्दछु, मैले छोड्दिनँ। यस्तै प्रकारद्वारा मैले देखाएको छु, सुकेको ढुङ्गा होस्, माटो होस्, काठ होस्, जेसुकै होस्, यदि मलाई देख्दछन् भक्तले त्यसमा भने म त्यसैमा प्रकट हुन्छु। यसैले यहाँले अगाडि सुन्नुभएको छ, प्रथम खण्डमा प्रहलादजी महाराजले खम्बामा मेरो नारायण बस्नुहुन्छ भनेर आफ्नो पिताजीलाई देखाउनु भयो, हिरण्यकश्यपुलाई। खड्गले खम्बालाई फोर्दा भगवान नरसिंह रूप प्रभु प्रकट हुनु भएन। किनकि जहाँ जस्तो प्रकारद्वारा अहंकार रहित भएर विश्वासद्वारा जन्मात्रले भगवानको यजन गर्दछन्, म त्यही ठाउँमा प्रकट भइहाल्दछु, टाढाबाट कुदेर आउने होइन। किनकि म सारा स्थानमा सर्वव्यापक छु, त्योभन्दा पनि तिम्रा हृदय कमलमा म सर्वदा व्यापक छु। त्यसैले तपाईँहरूको यो सेवा दिव्यतालाई छोडेर म कहीँ पनि जान सक्दिनँ, कहीँ पनि जाँदिनँ। भक्तको गोठालो बारम्बार म द्वार गर्दछु। भक्त भनेको मै हो, म भनेको भक्त हो, तिमीहरू मेरा भयो। अब तिमीहरूलाई दिव्यमय आनन्द मैले संसारमा विश्व ब्रह्माण्ड त्रिलोक 14 भुवनमा नभएको आनन्द यो ब्रजधरामा दिँदछु भनेर भगवान सच्चिदानन्द आनन्द घन ब्रजराज प्रभुले ब्रजङ्गनाहरूलाई आज्ञा भयो भन्ने शब्द सुखदेव महामुनिले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। सो दिव्यमय अमृत सुतदेव द्वारा शौनकादि महामुनिहरूलाई श्रवण गराउनुभयो। यो दिव्यमय अमृत यथामति यहाँले श्रवण गरिबक्स्यो। सबैको जय होस्, कल्याण होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमध्ये यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।